हेलो अनि नमस्ते सबजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सबैभन्दा अगाडि तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर, किनभनेदेखि आजबाट 2026 स्टार्ट भइसकेको छ। तपाईँहरूले चाहेको सोचेको हरेक कुरा पुरा होस् यही भन्न चाहन्छु। So once again happy new year, आकेमासिते ओमेदेतो गोजाइमास, जापानिजमा पनि दिइहालेँ। अनि गाइजहरू फाइनली मैले चाहिँ माइक लिइसकेको छु, DJI mic 3। यो माइक किनेको भ्लग चाहिँ योभन्दा अगाडि अपलोड भइसकेको छ, गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र अहिले यो जुन तपाईँहरूले भोइस सुनिरहनु भएको छ यही माइकको थ्रु रेकर्ड भइरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आवाज कस्तो आएको छ गाइजहरू कमेन्ट गर्नुहोला। अब म जति टाढा भए पनि स्पष्टसँगले सुनिन्छ गाइज। यहाँ भए पनि आउँछ, यति टाढा गए पनि आउँछ, यहाँनिर भए पनि आवाज आउँछ गाइजहरू। यसको रेन्जको कुरा गर्ने हो भनेदेखि 400 मिटर हो, तर हामी भ्लगिङ गर्नको लागि यति भए जस्तो नर्मली भइहाल्छ। त्यसैले म तपाईँहरूलाई देखाउन गइरहेको छु कति प्राइस परे, त्यसको बारेमा म तपाईँहरूलाई सबै यो भिडियोमा भन्छु। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। गाइजहरू मैले चाहिँ एउटा ट्रान्समिटर र एउटा रिसिभर भएको यो माइक लिएको। यसमा अर्को अप्सन पनि आउँछ, एउटा रिसिभर दुईवटा ट्रान्समिटर भएको, त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ। तर मैले चाहिँ यो सिङ्गल मात्र लिएको, किनभनेदेखि मलाई डबल लिएर अहिले काम छैन, त्यस्तो धेरै बजेट पनि थिएन। सो यो कसरी किनेको तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने थाहा हुन्छ। अब यसमा के के छ म त्यो तपाईँहरूलाई देखाउँछु। अनबक्सिङ त मैले हिजै गरिसकेँ, हिजै माइक चेक गरिसकेँ। यो भित्र चाहिँ एउटा यस्तो ब्याग हुन्छ DJI को, यो टाइप सी केबल चार्ज गर्नको लागि। त्यसपछि गाइजहरू यो माइक्रोफोन चार्ज गर्नको लागि चाहिँ छुट्टै यो यस्तो एउटा आउँछ। र त्यसपछि यो क्यामेराहरूमा कनेक्ट गर्नको लागि वायर ज्याक, बाहिर भिडियोहरू बनाउँदाखेरि हावाहरू अर्थात् नोइज रिडक्सन गर्नको लागि चाहिँ एउटा यस्तै आउँछ। यो चाहिँ दुईवटा हुन्छ, एउटा मैले यहाँ जोडेको छु, अर्को चाहिँ यहाँनिर छ। अनि गाइजहरू मोबाइलमा कनेक्ट गर्नको लागि टाइप सी कनेक्टर पनि आउँछ। त्यसपछि एउटा यो ब्याग भइहाल्यो। अनि त्यसपछि यसमा म्याग्नेट पनि आउँछ, अर्को चाहिँ मैले यहीँनिर युज गरेको छु यस्तो टाँस्नेवाला, अनि एउटा यस्तो चेप्नेवाला म्याग्नेट पनि हुन्छ गाइजहरू। अनि त्यसपछि आउने भनेको एउटा यो ट्रान्समिटर, अनि त्यसपछि अर्को रिसिभर हुन्छ। रिसिभर मैले मोबाइलमा कनेक्ट गरिराखेको छु। साउन्ड क्वालिटी कस्तो आएको गाइजहरू भन्नु होला। मैले तपाईँहरूलाई अघि पनि भने मैले चाहिँ एउटा रिसिभर र एउटा ट्रान्समिटर भएको लिएको। यसमा अर्को अप्सन पनि आउँछ, एउटा रिसिभर र दुईवटा ट्रान्समिटर होला, तर मैले चाहिँ यो मात्र लिएको, किन भन्दाखेरि एउटा भए चाहिँ मलाई पुग्थ्यो, दुईवटा लिएको भए त अझ राम्रो हुन्थ्यो। त्यसमा चाहिँ कस्तो अप्सन हुन्छ भनेदेखि यस्तै खालको अर्को ब्याग पनि आउँछ, प्लस त्यसमा चाहिँ एउटा बट्टा पनि हुन्छ, अनि त्यहाँनिरबाट चार्ज पनि गर्न मिल्छ कि। यो चाहिँ सिङ्गल सिङ्गल भएको कारणले गर्दा यसको चाहिँ छुट्टै हुन्छ कि चार्ज गर्ने प्लगहरू, तर त्यो अर्को लिनुभयो भने चाहिँ त्यसमा चाहिँ एउटा बट्टै हुन्छ, तपाईँले त्यहाँनिर राम्ररी राख्न सक्नुहुन्छ। अनि गाइजहरू मैले यो माइक त किनेँ, प्रायः म यो मोबाइलबाट भ्लगिङ गरिरहेको हुन्थेँ क्या, भिडियोहरू बनाइरहेको हुन्थेँ। यो पोकोको फोन हो, अहिलेसम्म जति पनि भिडियोहरू छ प्रायः यो मोबाइलबाट छ क्या। यो जुन अहिले सुट भइरहेको छ यो चाहिँ यो अर्को मोबाइल हो, तर गाइजहरू यो मोबाइलमा चाहिँ यो माइक्रोफोन कनेक्ट भएन। मलाई डाउट पहिले नै लागिरहेको थियो, किनभनेदेखि यसमा त्यो वायरवाला इयरफोन हुन्छ नि, त्यो कनेक्ट हुँदैन थियो क्या। अनि त्यही भएर मलाई डाउट चाहिँ लागिरहेको थियो। यसलाई हामीले ब्लुटुथको थ्रु पनि कनेक्ट गर्न त सक्छौँ, तर त्यो पनि यसमा भएन क्या। कुन कुन एउटा थर्ड पार्टी एप्सहरू डाउनलोड गरेर गर्दाखेरि त हुन्छ, नहुने होइन, तर यसको जुन सेटको क्यामेरा छ त्यसमा चाहिँ यो कनेक्ट भएन क्या। त्यही भएर मैले यो भिडियो अर्को मोबाइलबाट बनाउँदैछु। त्यसैले गाइजहरू माइक्रोफोन किने मोबाइलमा कनेक्ट भएन, केही छैन। अहिले हामी अब विथआउट माइक पनि भिडियो बनाउँछौँ, प्लस माइकबाट पनि भिडियो बनाउँछौँ। र यो मोबाइलबाट बनायो भने चाहिँ अभियसली म यही माइकबाट सुट गरिरहेको हुन्छु। र यसबाट बनाउनु पऱ्यो भनेदेखि हामी विथआउट माइक यतिकै पनि हामी बनाउन सक्छौँ। यसमा सब चिज जानुपर्छ गाइजहरू, त्यो अलिकति बढी नोइज आउँथ्यो, प्लस यसले खासै व्हाइट ब्यालेन्सहरू पनि म्यानेज गर्दैन कि यसको क्यामेराले। तर क्यामेरा ओभरअल ठिकठाक छ यसको गाइजहरू। स्पेसली यो गेमिङ फोन हो र मैले गेमिङकै लागि पनि किनेको थिएँ। मैले अस्ति नै तपाईँहरूलाई एउटा भिडियोमा पनि भनेको थिएँ। तर केही छैन, हामी यो दुईवटा मोबाइलबाट भिडियो बनाउँछौँ गाइजहरू। मैले अघि भर्खर तपाईँहरूलाई भने यो DJI को माइक 3 हो, जुन चाहिँ यो DJI को लेटेस्ट भर्जन हो। अब गाइजहरू यो माइकको प्राइसको कुरा गरौँ। यो माइकको प्राइसको कुरा गर्ने हो भनेदेखि तपाईँले अनलाइनमा हेर्नुभयो भनेदेखि 33,500 को आसपासमा छ गाइज, लगभग 33,500 को आसपासमा छ। र तपाईँ अफलाइनमा गएर किन्नुभयो भनेदेखि तपाईँलाई अलिकति थोरै सस्तो पर्छ, थोरै होइन लगभग धेरै नै सस्तो पर्छ गाइजहरू, 4-5 हजारको डिफ्रेन्स पर्छ। र मैले भिडियो बनाउनको लागि फर्स्ट टाइम सबैभन्दा बढी इन्भेस्टमेन्ट गरेको भनेको यो माइकमा मात्र गाइजहरू। अब कुरा गरौँ यो माइक मैले कतिमा किनेँ। यो माइक चाहिँ मैले अफलाइनबाट किनेको, यसलाई मैले 28,600 हालेँ गाइजहरू। भिडियो बनाउनको लागि एउटा माइकले 28,600 हालेर किनेको छु गाइजहरू। मैले योभन्दा सस्तो माइक पनि लिने सोचेको थिएँ, तर मैले फेरि यसो सोचेँ क्या एकैचोटि लिउँ तर अलिक राम्रो खालको माइक लिउँ भनेर मैले यो लिएको गाइजहरू। यो मेरो सबैभन्दा ठुलो इन्भेस्टमेन्ट हो भिडियो बनाउनको लागि। तर गाइजहरू मैले पुरै 28,600 नै क्यास हालेर किनेको होइन, मैले सिम नोरिखाइ गरेको थिएँ, योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभयो होला। त्यसबाट मलाई 2 मान प्राप्त भएको थियो पोइन्ट, त्यही पोइन्टको थ्रु प्लस मैले क्यासबाट किनेको। र यसको लागि मैले एकदम वेट गरिरहेको थिएँ गाइजहरू।
पुरै क्यास हालेर किनौँ कि के गरौँ भइरहेको थिएँ। अनि फेरि मेरो सिम नोर्खाइ गर्नुपर्ने थियो नि त। अनि सिम नोर्खाइ गर्दाखेरि मैले 2 मान पोइन्ट पाएको थिएँ, त्यही पोइन्टको थ्रु मैले किनेको क्या। खासमा 20,000 पोइन्टबाट तिर्दिएँ र 8,600 चाहिँ क्यास दिएर किनेको गाइज। र अब जेसुकै युज गरेर किने पनि इन्भेस्टमेन्ट त इन्भेस्टमेन्टै हो गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साउन्ड क्वालिटी कस्तो आइरहेको त्यो पनि कमेन्ट गर्नुहोला। अब गाइजहरू योभन्दा पछाडि जति पनि भिडियो आउँछ त्यो सबै भिडियोहरू म्याक्सिमम् हामी यही माइक युज गरेर बनाउँछौँ। अब यस्तो होइन कि सधैँ यही माइक युज गर्छौँ, विथआउट माइक पनि हामी भिडियो बनाउन सक्छौँ र म विथआउट माइक पनि बनाउँछु गाइजहरू, किनभनेदेखि म म्याक्सिमम् यो मोबाइलबाट भ्लगहरू बनाइरहेको हुन्थेँ तर यसमा कनेक्ट भएन नि त, त्यही भएर हामी विथआउट माइक पनि बनाइरहेको हुन्छौँ, प्लस यो माइक पनि युज गरेर बनाइरहेको हुन्छौँ। यो दुईवटा मोबाइलबाट हामी भिडियो बनाउँछौँ गाइजहरू। साउन्ड क्वालिटी त लगभग इम्प्रुभ भयो, भिडियो क्वालिटी थोरै इम्प्रुभ गर्नेछौँ, त्यसको लागि पनि अब टाइम वेट गर्नुपर्ने हुन्छ, बिस्तारै सब चिज गर्दै जानुपर्ने हुन्छ, किनभने एकैचोटि त अब हुँदैन। अब मलाई माइक किन यत्रो टाइम लाग्यो, अब अरू कुरा छोडिदिनुहोस् न। अब एकैचोटि यस्तो धेरै इन्भेस्टमेन्ट गरेर पनि काम छैन, किनभने गाइजहरू अब मैले अघि पनि भने म यस्तो धेरै किन्नेवाला पनि थिइनँ कि, मैले धेरै सोचेर यो माइक ल्याएँ। अब गाइजहरू आजको लागि चाहिँ यति नै। मैले यो भिडियो किन बनाएको भनेदेखि यो माइक किन्न जाँदाखेरि मैले त्यो हिजो भ्लग बनाएँ, तपाईँहरूले हेर्नु पनि भयो होला। त्यो भ्लगमा मैले यस्तो धेरै भनेको थिइनँ कि यसको बारेमा, किन त्यसपछि उता सिन्जुकीतिर घुम्न गयो र त्यो भ्लगै अर्को भयो क्या, त्यही भएर नि यस्तो सोचेँ छुट्टै सेपरेट भिडियो बनाऊ र त्यसपछि तपाईँहरूलाई नि यसको बारेमा थोरै जानकारी दिउँ भनेर यो भिडियो बनाउँदैछु। त्यसैले अब यो भिडियोलाई चाहिँ म यहीँ स्टप गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। साउन्ड चाहिँ कस्तो आइरहेछ गाइजहरू त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अब गाइजहरू हामी अर्को नयाँ भ्लगमा भेट हुन्छौँ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, bye.